ल त साथीहरू सबैजनालाई मैले स्टेबलाइजेसनको राखेको छैन होला, त्यो स्टेबलाइजेसनको भिडियो पनि राखिदिनेछु। कलर ग्रेडिङ हेर्छौँ, त्यस पछाडि कलर ग्रेडिङ पछि हामी अरू कुराहरू हेर्छौँ, किनकि कलर ग्रेडिङ एकदमै चाहिनुपर्ने कुरा हो होइन। कलर ग्रेडिङ सायद मैले अगाडिको भिडियोमा पनि बनाएकै थिएँ जस्तो लाग्छ, या नभए यहीँदेखि बनाऊँ है त। कलर ग्रेडिङदेखि हाम्रो भिडियोको के हुन्छ त भन्दा भिडियोको क्वालिटीहरू चाहिँ अब इम्प्रुभ हुने गर्दछ होइन। त्यसले गर्दा हामीलाई एकदमै सबैभन्दा हामीले अब यहाँदेखि जानुपर्छ। हामी यहाँ एउटा कलर ग्रेडिङको प्यानल अब तपाईँलाई इफेक्टहरू राख्न मन लागेको छ भने चाहिँ इफेक्टहरू राख्दा पनि हुन्छ। तपाईँले इफेक्टहरू राख्न मन लागेको छैन भने इफेक्ट नराखिकन यसैलाई गराएर राखे पनि हुन्छ। मैले पनि एक्सपर्ट लेभलमा जानेको चाहिँ छैन है, तर पनि मैले जाने जतिको कुराहरू बनाउँदै गएँ भने मैले पनि धेरै कुराहरू सिक्दै जान्छु र हजुरहरूलाई पनि यी कुराहरू सिकाइदिन्छु, जसले गर्दा हजुरहरूलाई यो भिडियोमा इन्फर्मेसनहरू रिटेन गर्नलाई एकदमै सजिलो हुन्छ। जस्तै अब यहाँ के हुन्छ त भन्दा अब हामीसँग यहाँ तिनवटा रहेको छ कलर ग्रेडिङमा। एचडिआरको हेर्छौँ। एचडिआर भनेको कस्तो भनेपछि तपाईँको सबै कलरहरूलाई चाहिँ म्याच गर्ने कुरालाई चाहिँ एचडिआर भन्छ। त्यो भनेको कस्तो भनेपछि अब यसलाई के भन्छ त्यो एचडिआरलाई चाहिँ हरेक कुराहरूलाई चाहिँ म्याच गर्ने कुरालाई हामीले एचडिआर, मैले बुझे अनुसार है, एचडिआर भनेको चाहिँ हाई डाइनामिक रेन्ज, जस्तै कि हाम्रो वाइडर रेन्ज, बढी वाइडर, यो चाहिँ वाइडर रेन्ज ब्राइटनेस र यो चाहिँ कलरहरू चाहिँ अलि राम्रो तरिकाले भएको कुराहरू। यसले चाहिँ के हुन्छ त भन्दा एचडिआरले चाहिँ के गर्छ त भन्दा इमेजहरूको जस्तो हाई डिफिनेसनमा ल्याउनको लागि चाहिँ यसले चाहिँ अलि हेल्प गरिरहेको हुन्छ। यसले के गर्छ भने अब एउटा स्याडोहरू जस्तो छायाहरूको कुरा र हाइलाइटहरूको कुराहरू चाहिँ एकदमै सही तरिकाले ल्याउँछ। अनि त्यसै गरी अब कलरको कुराहरूमा पनि कलरहरू चाहिँ अलि एकुरेट कलरहरू, भाइब्रेन्ट कलरहरू ल्याएर राख्छ र नेचुरल लुकहरू दिन्छ, जसले गर्दा चाहिँ हाम्रो भिडियोहरू तपाईँले एडभान्स त्यो भ्लगरहरूको भिडियोहरू हेर्नुहुन्छ चाहिँ उनीहरूलाई चाहिँ के गर्छ त भन्दा एकदमै सिनेमेटिक लुक्सहरू दिन्छ होइन, जसले गर्दा अब वाइडर स्क्रिनहरू कभर गर्छ। अब एचडिआर भिडियो प्रायः जसो चाहिँ 4K अब त्यो कुराहरूमा देखिरहेको हुन्छ होइन। 4K अहिलेको मोडर्न क्यामेराहरूले खिच्छ अनि 4K देखि भयो। अनि सिनेमेटिक कुराहरूलाई हामी एचडिआर भन्ने गर्दछौँ। त्यसै गरी अर्को रहेको छ प्राइमरी कलर बार भनेको चाहिँ प्राइमरी कलर हाम्रो के हो त, चारवटा कलरहरूलाई मेन कलर मानेर हामीले प्राइमरी कलरको त्यो टेक्स्ट र यो भिजुअल ग्राफिक्सहरू हेर्छ। कलर म्याचिङको कुराहरू रहेको छ। यो कुराहरू पनि हामी सिक्दै जान्छौँ र हरेक कुराहरू मैले जानेको कुराहरू चाहिँ आरजिबी मिक्सर भनेको चाहिँ यो कुराहरू पनि हेर्छौँ। र यो कर्भहरू चाहिँ अब कुन कलर कर्भहरू यसरी बनायो भने चाहिँ कुन कलर कति हाई डिफिनेसन कस्तो छ, यो कलर म्याचिङको कुराहरू जस्तै ब्राइटनेस कन्ट्रास्टहरू। अब यहाँ भन्न खोजेको के भनेपछि जस्तै मैले रातोको कुरा भएँ, अब यहाँ ब्लू छ भने अब ब्लूलाई कसरी बनाउने, कर्भ गर्देखि ब्लू देखियो नि होइन, अलि अब यतादेखि यस्तो देखियो, तर यो स्काई कस्तो हुन्छ, ब्लू अलि राम्रो ब्लू देखियो भने कस्तो राम्रो हुन्छ होइन। अब अर्को रह्यो यहाँ ग्रिन पनि रहेको छ जस्तो लाग्यो, यसरी अब रातोतिर गयो होइन। अनि अब यतातिर गएर अलि यस्तो गरेर यसो यो कर्भलाई चाहिँ अलि यो धेरै नै गइसक्यो जस्तो लाग्यो। अनि कलर म्याचिङहरू यसो गर्नु पर्यो होइन। अनि त्यस पछाडि अब अर्को व्हाइट कलरको पनि छ, अब यसलाई ब्लू कलरलाई चाहिँ अलिक म्याचिङ गरेँ अनि रातो भइसक्यो होइन। अब ग्रिन कलर हेर्छ, ग्रिन कलरको पनि अलिक क्लियर आयो होइन अहिलेको भन्दा। अनि त्यस पछाडि अब यसलाई अलि यस्तो राखिदियो।
निलो कलर होइन। अब हजुरहरूले चाहिँ यसरी गर्दै गर्दै जानु। अब प्रायः जसो हामी एचडिआरमा गर्छौँ है, मैले जानेको चाहिँ एचडिआर हो। यस्तोमा चाहिँ कस्तो भनेपछि अब ग्रिनतिर यो सार्यो भने यो लाइन चाहिँ बढी ग्रिनतिर झुकाव भयो होइन, ग्रिनतिर गयो यस्तो गरेर। अनि त्यस पछाडि अब फेरि अब यो रेडनेस चाहिँ अब कसरी गराउने, स्याडोहरूको कुराहरू हेर्नु है त, त्यहाँ स्याडोहरू देखिरहेको हरियो देखिरहेको छ नि त, त्यो स्याडोलाई यसरी हट्यायो भने हट्यो नि होइन स्याडो अहिले। अब यसरी पनि यो हट्यो, यता जिरो राखिदियो भने देखिरहेको थियो मन्दिरमा उ त्यो देखिन्छ नि त्यो कृष्ण मन्दिरनिर। अनि यहाँदेखि पनि कलर लिएर चाहिँ हामीले यहाँ राख्ने, यसले चाहिँ कलरहरू लिइदिन्छ होइन यही अनुसारको। अनि यसरी आयो। अनि यसरी पनि कलर म्याच भयो। लाइटनेसहरू कसरी गरायो, यसरी गरायो होइन। अनि यसरी बढायो होइन। अनि यस्तो गरायो, यस्तो गरायो, यस्तो गरायो। अब यो तपाईँहरूले पनि गर्दै गर्दै जानु होइन, मैले पनि अब सिक्दै जानेछु, मैले पनि सिक्दै गर्दा बताउने आइरहेको हो। यसरी कलर ग्रेडिङको कुराहरू यसरी अब प्रायः जसोमा चाहिँ यत्तिको बनाइदियो। अनि त्यस पछाडि यसलाई पनि ठिकै डार्कनेसलाई चाहिँ मिडियममै राखेँ होइन। अनि यसरी अलिअलि आफूले चाहिँ सिक्दै सिक्दै गएपछि चाहिँ धेरै कुराहरू बुझिन्छ। सिक्दै नसिक्दा भन्दा त तपाईँको यो कुरा बुझ्न हेल्प हुने भयो नि त होइन। यसरी येल्लो चाहिँ कति छ यसरी गयो, अनि यस्तो गयो, अनि यस्तो गयो, यसलाई पनि यस्तो बढायो, अनि यस्तो घटाइदियो होइन, यस्तो बढाइदियो, अनि यस्तो, अनि क्यान कस्तो छ, अनि त्यस पछाडि यो आयो, अनि यो हेऱ्यो होइन। अनि यस्तो अहिलेभन्दा अलि इम्प्रुभमेन्टहरू आइरह। अब यसलाई चाहिँ सिक्दै सिक्दै जाने अनि गर्दै गर्दै जाने है। कलर ऱ्यापिङ क्रोमा भनेको सुन्नुभएको छ होला, यो चाहिँ अब यसलाई चाहिँ नबढाइदिएर छ जस्तो कि त्यस्तै राखेँ मैले। यो चाहिँ चलाउन पनि आउन्न मलाई, यो चाहिँ अलि राम्रोसित चलाउन आउँछ यो है। मैले प्रायः जसो चाहिँ यो सेलिब्रेसनको कुराहरू चाहिँ अलिअलि गर्न आउँछ मलाई। अनि त्यस पछाडि यो ल्युमिनेटको कुराहरू पनि अलिअलि आउँछ, त्यस्तो धेरै त आउँदैन। अनि अलिअलि तपाईँहरूलाई चाहिँ बुझाइदिन चाहिँ मैले सक्छु। अब यो ट्र्याकर कुनलाई चाहिँ ट्र्याक गर्ने, यो 3D tracker पनि छ। योभन्दा पनि हामीले एचबी रेडियस यो त मैले युज गर्न पनि आउँदैन, यो अलिअलि आउँछ। यहाँदेखि चाहिँ रेडको आउटपुट प्रायः जसोमा चाहिँ रेडनेस चाहिँ अलि यस्तो गराइदियो, अनि ग्रिनको आउटपुट होइन, अनि यस्तो अहिलेभन्दा धेरै सुध्रिसक्यो नि होइन भिडियो। अनि ग्रिन आउटपुट अलि नेचुरल लुकहरू चाहिँ दिन जानु पऱ्यो। त्यो भुइँमै इफेक्ट देखिसक्यो। यो कुराहरू चाहिँ अब सिक्दै सिक्दै जाने होइन, यसरी अलिअलि गर्दै जानु। आफै यो जति अब मैले भने पनि तपाईँहरूले आफै गर्नु भएन भने त बुझ्दै बुझिँदैन, मैले त बुझ्दैन होइन भिडियोहरू हेरेर, तपाईँहरूलाई पनि बुझ्न गाह्रो हुन्छ। अब यसरी कलर एनिमेसनको कुराहरू गयो। अब हामीले भिडियो प्ले गरौँ है त, हेर्नु होइन। अनि अब कलर ट्र्याकिङहरू हुन्छ होइन, यसरी यहाँ फुल स्क्रिन पनि छ, यहाँ फुल स्क्रिन थियो। यो चाहिँ अब कुन कुन ब्रोडकास्टमा युज गर्ने, प्रायः जसो मैले योमा युट्युबको लागि भनेर हो। अरू चाहिँ अब सेन्टर एरियाहरू यस्तो, यो चाहिँ अब डिफल्ट कुन छ ब्रोडकास्टिङ फिल्ममा हामीले हेर्छौँ भने त्यस पछाडि यहाँ 30 एफपिएसमा आइरहेको छ होइन। यसलाई यहाँ यहीँ चाप्यो भने बन्द पनि हुन्छ। अब टाइमलाइनदेखि सर सर हामीले यसलाई मजाले हेर्न सक्छौँ। अनि त्यस पछाडि अब यहाँ मैले भिडियो पनि माइक्रोफोन यो बोल्नु चाहिँ नमिलेको पनि हुनसक्छ। त्यो अब जस्तै यहाँ माइक्रोफोनदेखि पनि आइरह्यो, हेलो, त्यो आवाज होइन। अनि माइक्रोफोन भोइस ओभर रेकर्डिङ भयो, इनपुट लोकेसन होइन। यो चाहिँ मेरो अहिलेको अडियोको है। यहाँदेखि चाहिँ अब हामी बोल्न पनि सक्छौँ। रेकर्ड गरौँ है त। नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी डाभिन्सी रिजल्भ्समा कलर ग्रेडिङ कसरी गर्ने भन्ने कुरा सजिलो तरिकाले सिक्नेछौँ। मैले यहाँ केही स्टक फुटेजहरू लिएर आएको छु। यी फुटेजहरू मैले लिएर आउँदै गर्दा केही कुराहरू यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, जसले गर्दा यी कलर ग्रेडिङका कुराहरू, कलर ग्रेडिङ भने के हो भन्ने कुरा सिक्न सजिलो हुनेछ। वास्तवमा कलर ग्रेडिङ भनेको के हो त भन्दा तपाईँले खिचेको भिडियोहरू जस्तै कोही बेला लाइटनेस मिल्या हुँदैन, कोही बेला त्यसको त्यो स्याडो मिल्या हुँदैन, कोही बेला कलर ब्यालेन्सिङ भन्छ, रातो कलर, हरियो कलर, सेतो कलर, त्यो कुराहरूलाई हामी कलर ग्रेडिङ भन्ने गर्दछौँ, जसले गर्दा हाम्रो भिडियोहरू एकदमै सिनेमेटिक टाइपको हुन्छ। सिनेमेटिक टाइपको भइसकेपछि के हुन्छ त भन्दा मानिसहरूले त्यो भिडियोहरू हेरेर बढीदेखि बढी समयसम्म उनीहरू हुक हुन सक्छ र हुक भइसकेपछि आफूले त्यो मान्छेहरूलाई हुक गर्नलाई यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। यी कुराहरूले गर्दा हामीलाई के हुन्छ त भन्दा एकदमै सजिलो हुन्छ र मान्छेहरूले कस्तो कुराहरू हेरिरहेको छ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छ र उनीहरूको रियाक्सन गरा बुझेर हामीले इन्डस्ट्री स्ट्यान्डर्डको एउटा भिडियोहरू तयार पार्न सक्छौँ। जो इन्डस्ट्री स्ट्यान्डर्डको भिडियोहरूले गर्दा हामीले तयार पारिसकेपछि हामीलाई चाहिँ एकदमै सजिलो हुन्छ, जसले गर्दा के हुन्छ त भन्दा सजिलो भइसकेपछि हामीले ल यतिसम्म रेकर्ड गरेँ, यहाँसम्म चाहिँ रेकर्ड भएको रहेछ है। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म चाहिँ रेकर्ड भएको छ। त्यस पछाडि सकेपछि चाहिँ योभन्दा पछाडि चाहिँ भएको छैन। यो चाहिँ अब पछि गर्दै गर्दै गयो भने सजिलो भयो। अनि यसलाई यहाँ टाइम लाइनमा पनि ल्याउन मिल्यो है। यसरी टाइम लाइनमा पनि आउँछ। ल, दुईवटा आइसक्यो होइन, एउटा खालि आइसक्यो। अब यसलाई स्टप गरिदिउँ होइन। अब भिडियो रेकर्डिङ गइसक्यो हामी। अब हामी यसलाई फुल स्क्रिनमा राखेर पनि हेर्न सक्छौँ। ल, रेकर्ड गरौँ है त। नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई आजको यस भिडियोमा।
यसरी हामीले हेर्न सक्छौँ। अब यस पछाडि हामी हेर्छौँ कलर ग्रेडिङहरू अलिअलि सिक्दै सिक्दै गयो होइन।
आजको यस भिडियोमा हामी डाभिन्सी रिजल्भ्समा कलर ग्रेडिङ कसरी गर्ने भन्ने कुरा सजिलो तरिकाले सिक्नेछौँ।
अब यस पछाडि हामी चाहिँ टेक्स्ट एनिमेसनको कुराहरू हेर्छौँ।
मैले यहाँ केही स्टक फुटेजहरू लिएर आएको छु।
त्यस पछाडि हामी टेक्स्ट एनिमेसन हेरिसकेपछि हामी चाहिँ एसएफएक्स पनि हेर्छौँ।
यी फुटेजहरू मैले लिएर आउँदै गर्दा केही कुराहरू यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, जसले गर्दा यी कलर ग्रेडिङका कुराहरू, कलर ग्रेडिङ भने के हो भन्ने कुरा सिक्न सजिलो हुनेछ।
टेक्स्ट एसएफएक्स
वास्तवमा कलर ग्रेडिङ भनेको के हो त भन्दा तपाईँले खिचेको भिडियोहरू जस्तै कोही बेला लाइटनेस मिल्या हुँदैन, कोही बेला त्यसको त्यो स्याडो मिल्या हुँदैन, कोही बेला कलर ब्यालेन्सिङ भन्छ, रातो कलर, हरियो कलर, सेतो कलर,
टेक्स्ट अनि चाहिँ मोसन ग्राफिक्स पनि आज हेर्छौँ, सिक्दै सिक्दै जान्छौँ होइन। यहाँ के भनेको छ बेसिक टेक्स्ट एनिमेसनहरू।
त्यो कुराहरूलाई हामी कलर ग्रेडिङ भन्ने गर्दछौँ, जसले गर्दा हाम्रो भिडियोहरू एकदमै सिनेमेटिक टाइपको हुन्छ। सिनेमेटिक टाइपको भइसकेपछि के हुन्छ त भन्दा मानिसहरूले त्यो भिडियोहरू हेरेर बढीदेखि बढी समयसम्म उनीहरू हुक हुन सक्छ र हुक भइसकेपछि आफूले त्यो मान्छेहरूलाई हुक गर्नलाई यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। यी कुराहरूले गर्दा हामीलाई के हुन्छ त भन्दा एकदमै सजिलो हुन्छ र मान्छेहरूले कस्तो कुराहरू हेरिरहेको छ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छ र उनीहरूको रियाक्सन गरा बुझेर हामीले इन्डस्ट्री स्ट्यान्डर्डको
अब हामी टेक्स्ट एनिमेसनको कुराहरू हेर्छौँ।
रेकर्ड गरौँ है त, है त। सर्वप्रथम हामीले हेर्छौँ के कुराहरू हेर्छौँ त भन्दा अब हामीले चाहिँ आज टाइपराइटर टेक्स्ट र तपाईँले टाइपराइटरहरू टेप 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 भनेर देखिरहेको टेक्स्टहरू हेर्नु देख्नु भएको छ होला होइन। आज हामी त्यो टाइपराइटर टेक्स्टको बारेमा चाहिँ हेर्छौँ है त। टाइपराइटर टेक्स्टको बारेमा चाहिँ कसरी राख्ने, कुन कुन कस्टम टेक्स्ट भनेको छ, कस्टम टाइटल, टाइटल मल्टी टेक्स्ट लेफ्ट ओभर third भनेको छ। अझ विभिन्न विभिन्न छ। मलाई चुज गर्ने, मलाई मनपर्ने कुराहरू मलाई चाहिँ धेरै छ, धेरैभन्दा धेरै छ। हामीले चाहिँ एउटा एउटा चुज गर्छौँ। स्लाइडिङ, स्लाइड अन, भोल्क्यानो। सबटाइटल त हाम्रो नेपाली ल्याङ्ग्वेजमा चाहिँ मिल्दैन होइन, अनि नमिल्ने भएर अनि यहाँ चाहिँ टाइटलहरूको एउटा चुज गरौँ। सर्कस पनि नराख्ने। सर्च गर्दा चाहिँ टाइपराइटर भन्ने सकिन, टिवाइपी टाइप डब्लुआरआइटिई छैन है त। ल यो कता छ अब यो सिक्दै सिक्दै चाहिँ आउँछ होला होइन। Neon filter box, simple box on two line. यसलाई चाहिँ हामी अब यो यसलाई चाहिँ सकभर यसरी ओभरले गरेर यो चाहिँ घटाइदियो है। अनि अब यहाँ टेक्स्टहरू चाहिँ राख्नु। यहाँदेखि यति कुराहरू आइसकेको छ। अब यसमा हामी टेक्स्टहरू चाहिँ कसरी टेक्स्ट इनपुट गर्छौँ। भिडियो जो हरायो है, अस्ति मैले कति सजिलै राखिरहेको थिएँ, आजको चाहिँ मैले बुझेन। आज चाहिँ मेरो पनि डे 2 हो। ल अहिले चाहिँ बल्ल हरायो। यो टाइटललाई चाहिँ हामीले कस्टम टाइटललाई यहाँ हटाउन पनि मिल्छ। कहाँ गयो? पिक्चर अल्ट्रा एचडी पोर्ट्रेट रहेछ, फुल स्क्रिन। यसरी यहाँ कस्टम टाइटललाई हामीलाई एउटा यस्तै राखिदियो होइन, त्यही पनि गर्दा गर्दै जाने त अनि होइन। यसलाई चाहिँ हामी यसरी यसलाई घटाउन पनि सक्छौँ होइन, घटाएर छिटो छिटो सानो राखिदियो। कलर ग्रेडिङको एउटा टाइटल राख्न सिक्यो होइन। त्यस पछाडि एसएफ भिएफएक्सहरूमा चाहिँ अरू अरू कुराहरू हेर्दै जाउँला होइन। आजलाई चाहिँ यति नै। आज हामीले बेसिक कलर ग्रेडिङहरू सिक्यो, टाइटलहरू राख्न सिक्यो, एनिमेटेड चार्टहरू राख्न सिक्यो, यति नै है त। ल।